पछाडि नभएको भनेको के
मैले अब मैले गर्दाखेरि छुट्यो अरे, मैले गर्दाखेरि अनि खालि म बिचमा आयो, खालि मैले गर्दा भन्ने खालि त किन गइस् अनि यस्तो उस्तो तैँले गर्दा।
नराम्रो हुन्छ?
त्यही पनि त्यसमा भोटेनी एक्लै छ र भोटेनी एक्लैले घुमाएर उसलाई त्यो जयलाई।
उसले साइडमा
यो त दुईजना तिनजना मिलेर अनि यो जोइन गरेर यो सबै कुरा क्लियर गर्ने, म त हट्छु नि त, हट्दैन यो कुरा।
त्यही त नि बहिनी, यता सुन, अनि तिमीसँग प्राइभेट कुरा हुन्छ अरे नि त बहिनी, प्राइभेट कुरा
के अरे बाहिरका गेस्टलाई सम्मान गर्दाखेरि
गोस्टको त लास्टै एटिट्युड के एकदम।
देखाउनेको सीमा हुन्छ नि।
त्यो त हो,
हो, त्यो भएर चाहिँ
मैले त साँच्चै यो गोस्ट भन्ने को रहेछ मैले त चिनेको पनि थिएन, तर एटिट्युड चाहिँ लास्टै एटिट्युड के त्यो केटीको।
तर उसले पनि अलिकति अहमता देखायो, सही होला
त्यो एटिट्युडले त आफै नै गिर्ने कुरा हो।
कस्तो मै हुँ भन्ने खालको के, म भन्दा अरू कोही छैन, म जस्तो राम्री, म जस्तो जान्ने बुझ्ने खालको के कोही छैन जस्तो खालको के, एकदम मै हुँ भन्ने खालको जस्तो त्यस्तो पाराको चाहिँ मात्र नराम्रो भन्ने।
होइन। अन्त त्यस्तो
त्यही त नि, उनीहरू दुईजनाले कुरा गर्नुपर्छ, क्लियर गर्नुपर्छ, अनि मात्रै अनि बहिनी
तिमीहरूको के खाइदेखायो नराम्रो मात्र कमेन्ट गर्नलाई? तिमीहरूलाई लाज लाग्दैन?
यस्तै हो दिदी, हामीले बुझ्नुपर्छ कि अन्त नबुझ्ने मान्छेले बुझ्दैन, जति गरे पनि बुझ्दैन, जति भने पनि बुझ्दैन, हामीले बुझ्नै पर्ने कुरा हो।
अनि यस्तो हो कि के अरे भोटिङ राइट छ भने राइटै हुन्छ नि त होइन?
भन्नुहोस् बहिनी।
म त एकदम राइटै हो कि, म त राइट, म सभा मण्डली नै गएको, म नगएको भए त्यहाँनिर कोही पनि हुन्थेन कि। मैले जस्ट अब
अनि तिमीले राम्रो गरिरहेको छौ त, अनि राम्रोलाई म त्यही भएर त म आएको नि, राम्रो गरिरहेको छौ। अनि कुन ठाउँमा नराम्रो भयो त? अनि त्यो ब्याक पछाडि नभएको भनेको के?
मैले अब मैले गर्दाखेरि छुट्यो अरे, मैले गर्दाखेरि अनि खालि म बिचमा आयो, खालि मैले गर्दा भन्ने खालि यही कमेन्ट मात्रै कोर्ने खालि।
यस्तो हो बहिनी, मलाई चाहिँ यस्तो लाग्छ होइन, जय र गोसकोमा चाहिँ नि यस्तो हो, के भन्छ अरे, गोस बहिनीले पनि इङ्ग्लिसमा राम्रोसँग उसले बुझाइदिनु पर्थ्यो क्या कुरा, अनि उसले बिचबिचमा नेपाली कुरा गरिदिन्छ, अनि जयले केही पनि बुझ्दैन वास्तवमा भन्नु भने।
सुन्नु के अरे होइन यस्तो हो कि के अरे सोल्टिनीले कतामा डिस्टर्ब कता गरेछ र तिनीहरू आएको होइन नि त, उनीहरू आएन।
हजुर,
अनि उसले चाहिँ घुमाइदियो, घुमाउँदा के नराम्रो हुन्छ र?
त्यही हो। अनि त किन गइस् अनि यस्तो उस्तो तैँले गर्दा।
नराम्रो हुन्छ?
त्यही पनि त्यसमा भोटेनी एक्लै छ र भोटेनी एक्लैले घुमाएर उसलाई त्यो जयलाई।
उसले साइडमा राखिरहेछ त, अनि छ साथी छैन नि।
भोटेनी एक्लै छ र उसको बहिनी छ, अर्कोहरू पनि छ थुप्रै,
साथीहरू पनि छ, दिदीहरू पनि छ,
साथीहरू पनि छ।
भ्लगै हेरे फेमी भन्ने मेरो साथी उहाँ कि भ्लगर पनि आएको थियो।
तिमी राम्रो मान्छे हो, राम्रो गरिरहेको छ, अनि अर्को ब्याड कमेन्टको पछाडि नलागु कि म त्यही भन्ने हो, म त्यही भन्न चाहिँ ताना भनेको।
यो त दुईजना तिनजना मिलेर अनि यो जोइन गरेर यो सबै कुरा क्लियर गर्ने, म त हट्छु नि त, हट्दैन यो कुरा।
त्यही त नि बहिनी, यता सुन, मेरो कुरा पनि सुन, मैले भन्दैछु नि अघि नै होइन बहिनी, अघि नै भनेको छु नानी, के हो कुरा भने, तिमी नजोडे पनि, उनीहरू दुईजना नजोडे पनि के उनीहरूको ठाउँबाट उनीहरूले चाहिँ नि भोटिनीको चाहिँ नि गल्ती छैन भनेर जय र गोसले चाहिँ नि स्ट्याटस एउटा नबोले पनि एउटा स्ट्याटसले उस राखेर होइन
हजुर हजुर
गऱ्यो भने चाहिँ त्यो चाहिँ राम्रो लाग्यो मलाई, चाहिँ त्यो चाहिँ बेटर लाग्यो।
अनि यस्तो हुन्छ के अरे।
अनि त्यहाँबाट पनि अनि नराम्रो कमेन्ट आयो भने त्यो चाहिँ नि इग्नोर, मलाई चाहिँ त्यस्तो लाग्छ।
हेलो हेलो, नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते,
कमेन्ट त अब सधैँ, अब यो त सधैँ झुन्डिने नै हो, यो त अब बहिनीको अब नमरुन्जेलसम्म झुन्डिने नै हो,
सन्चै हुनुहुन्छ?
हजुर।
त्यही भएर त्यसलाई इग्नोर गर।
अनि मैले भनेको त्यो कन्ट्रोभर्सीमा नफस के, राम्रो मान्छेहरू किन कन्ट्रोभर्सीमा फस्छौ भनेको भनेर त्यति हो।
त्यही हो, अनि त्यहाँबाट आफू निस्किँदै हुन्छ क्या नानी चाहिँ नि त्यहाँबाट चाहिँ नि त्यो उनीहरू दुईजनाले कुरा राखेपछि त्यहाँबाट अनि आउट भइदियो हुन्छ।
त्यति होइन।
आफ्नो आफ्नो सुरले आफूले आफ्नो ब्रोड आफ्नो आफ्नो सुरले चलाउने नि।
म त
अनि
खासमा यो भोटेनी बहिनीको केही गल्ती देख्दिनँ म चाहिँ।
पनि आफ्नै सुरुमा के
के भएको हो र भोटेनी? म त भर्खरै आएको।
यहाँ कमेन्टहरूले के यो हुन्छ नि मेरो भिडियोमा के पुरै अरूले भिडियो हालेको रहेछ, अनि मलाई यहाँ साथीहरूले सेयर गरे कि नराम्रो नराम्रो कमेन्टहरू कति धेरै गरेको रहेछ, अनि त्यही भएर यहाँ लाइभ आएको, अनि लाइभमा त्यस्तो कमेन्ट गरेको, अनि यहाँनिर अब यो कुरा दुईजना तिनजना नजोडिकन यो क्लियर नगरेसम्म यो कुरा यत्तिकै भइरहन्छ भनेर भनेको मैले यहाँ।
होइन यसो छोड्दै त्यो कन्ट्रोभर्सीमा नजाऊ अब होइन, घोष आउँछ भने कुरा गरेर आफूले नेपालमै छ नि त होइन।
त्यही त नि, अब बरु गएर घोषको ब्रडमा गएर यहाँ भएको भ्युजहरू हुन्छ नि, घोषको अब सबैजना किन लाइभमा भएको बेलामा जयको ब्रोडको मान्छेहरूले पनि अनि भोटिनीको ब्रोडको मान्छेहरूले पनि सबैले गएर दुईजनालाई जोडौँ भनेर उताबाट फोकस गर्ने, यहाँ गर्ने होइन।
अनि
अरे गोठले जोड्दै जोड्दैन त, जोड्दै जोड्दैन त, के गर्नु त अनि?
होइन
मैले कतिचोटि प्रयास गरेकै हो।
अनि उसले के अरे बाहिरका गेस्टलाई सम्मान गर्दाखेरि
अनि तिमीसँग प्राइभेट कुरा हुन्छ अरे नि त बहिनी, प्राइभेट कुरा हुन्छ भने प्राइभेटमा गर, तिमीले गरेर अनि कुरा गर न।
फोन नम्बर होला घोषको तिमीसँग, प्राइभेटको तरिकाले कुरा गर नि त।
उसले
गोस्ट भन्छ।
प्राइभेटमा कुरा गर न त, मलाई यस्तो यस्तो भन्यो भनेर।
अनि गोस्ट के अरे गोस्ट
अब तिमीहरू दुईजना नजोडे पनि आफ्नो ब्रडबाट मलाई मेरो कुरा केही राखिदेऊ न त भनेर भन न, मेरो बारेमा भन न।
अनि भ्युअर्स भन्छ गोस्ट र जोइलाई जोइन गर भन्छ, अनि गोस्ट जोइन, अनि त्यो जय भन्छ गोस्ट जोइन गरेन भन्छ, जोइन भन्छ गोस्ट पनि जोइन गर्नु मान्दैन। म चाहिँ के गर्नु त अनि?
ब्लक गरिसकेर नि त अनि घोषले अनि जयलाई।
होइन यस्तो हो के, तिम्रो कुराहरू तिमी आफै उ गर के, तर तिमी नराम्रो नभऊ म भन्ने मात्रै हाम्रो कुरा हो। तिमी राम्रो छौ, राम्रै भइराख, किन कन्ट्रोभर्सीमा किन आउँछौ भन्ने मात्रै कुरा मेरो हो, त्यति हो।
त्यही हो नानु, के भन्छ अरे, जय लाइभमा आयो भने मलाई सेयर गर, म सेयर गर, अनि म उसँग बोल्छु के अरे, बोलेर अनि केही कुरा राख्छु, राखेर अनि नभयो भने पहिला जयले राखेर जयलाई केही कुरा राख भन्छु, राखेर अनि उताबाट गोसको पनि कुरौँ न त के भन्दो रहेछ होइन।
ब्याड कमेन्ट नगर्नु है साथीहरू है, तल ब्याड कमेन्ट नगर्नु होला।
यो के यो कुरा त केही हुँदैन क्या, यो दुई के क्लियर नभएसम्म कुरा यति भइरहन्छ कि।
होइन कोही मान्छे एउटा
त्यही त नि, त्यही भएर अब जय पनि अब लाइभमा आउँछ होला नि त आज भोलि, अब कहिले आउँछ ऊ पनि, अब आज फर्किन्छ भन्ने कुरा गरेको थियो कि अब भोलि, अब अहिले उनीहरूलाई पनि हार्डै होला होइन, उसले गर्दाखेरि अब नआत्तिउँ न त।
कोही मान्छे बाहिर देशबाट आउँछ भने घुमाउनु त उसको कर्तव्य हुन्छ नि त, त घुमाउनु नराम्रो हुन्छ भने तपाईँहरूको सोच नराम्रो।
यसो गर के तिनजना लाइफ आयो, यसो गर पहिला मोबाइल अब तिमीहरूको भित्र कुरा भएपछि ल हामी तिनजना लाइभमा जाउँ अनि सबैले आफ्नो व्यक्तिगत कुराहरू राख भनेर सल्लाह गर। अनि त्यो फेस टु फेस अब सबै लाइभमा आउँदाखेरि भनिदियो। अनि त्यो कमेन्टको पछि नदौड्यो कि तिमी कमेन्टको पछि नदौड्यो, जेसुकै भने त्यो मान्छेले जति सोच्छ त्यति नै लेख्ने हो के।
त्यो
उनीहरूको लागि
उनीहरूको सोच जति छ त्यति लेख्ने हो कि
उनीहरूको मनलाई हामीले परिवर्तन गर्न सक्दैन। आफ्नो सही बाटो भएर हिँड, आफ्नो सही कर्म गर, त्यही हो।
सक्दैनौँ हामी त कहाँ गर्न सकिन्छ नि त, उनीहरूको मनमा के छ हामीलाई केही पनि थाहा हुँदैन।
त्यो भनेर त्यही त नि मैले भनेछु। अब लेख्ने त सबैको मन विचार भावना एउटै हुँदैन। जति लेख्छ जति लेख्न दियो सोच अनुसारको लेख्छ, आफूले वास्तै नगर। अनि होसलाई भन कि मलाई यस्तो नराम्रो कमेन्ट गरे मेसेज पठाऊ, उसले मलाई मैले फोन गरेको रिसिभ गर, मलाई यस्तो यस्तो मेसेज पठा, ल तिमीले एकपल्ट लाइभमा आएर हामी जोइन भएर बोलौँ भनेर सल्लाह गर कि तिमीहरू।
गर
नभए यतै लाइभमा जोड्दा भइगयो नि अहिले।
तिम्रो त अनि नेपालमा छौ नि त होइन, अनि फोनमा कुरा गर्दा हुन्छ त, अनि त्यो लफडा नबनाऊ कि होइन।
लफडा कि यो क्लियर गर्नै पर्छ कि यो कुराहरू क्लियर गर्नै पर्छ, न त यति कन्ट्रोभर्सी रहन्छ।
त्यही त नि, तिमी आफै फोन गर अनि भन नि त, सक्छ त तिमीले भन्न सक्दैन
टिकटक हालेपछि मान्छेले नेगेटिभ सोध्ने कि त्यो कस्तो कुन चाहिँ त्यो टिकटक हाले त्यसलाई कस्तो कस्तो सोध्ने, त्यो अब इन्जोयको लागि, रोमान्टिकको लागि, त्यो इन्टरटेनमेन्टको लागि टिकटक हालेको भने नबुझ्ने मान्छेहरूले अनेक अनेक सोचिन्छ, के भन्ने अब हामीले।
होइन, त्योमा नजाम कि हामी होइन। अब घोष आएन, भोटिङ गयो, सक्यो त, अनि रेस्पेक्ट गर्यो नि त, उसले रेस्पेक्ट गर्यो नि त
त्यो घोष त उसको एटिट्युडले नगएको हो,
अनि त्यो उनीहरूलाई उनीहरूको अब
एटिट्युड देखाउनेको सीमा हुन्छ नि।
गोस्टको त लास्टै एटिट्युड के एकदम।
हो,
त्यो त हो।
मैले त साँच्चै यो गोस्ट भन्ने को रहेछ मैले त चिनेको पनि थिएन।
त्यो भएर चाहिँ
मैले त अस्ति पनि भनेको घोषलाई, जयको मैले लाइभ हेर्दाखेरि घोष भनेर जय र घोषलाई एकैचोटि चिनेको हो।
सबैले गोस्ट गोस्ट भन्छ, को चाहिँ केटी रहेछ भनेर हेरेको बल्ल। तर एटिट्युड चाहिँ लास्टै एटिट्युड के त्यो केटीको,
तर उसले पनि अलिकति अहमता देखायो, सही होला होइन।
त्यो एटिट्युडले त आफै नै गिर्ने कुरा हो।
कस्तो मै हुँ भन्ने खालको के, म भन्दा अरू कोही छैन, म जस्तो राम्री, म जस्तो जान्ने बुझ्ने खालको के कोही छैन जस्तो खालको के, एकदम मै हुँ भन्ने खालको जस्तो त्यस्तो पाराको चाहिँ रहेछ कि यसो बुझ्दाखेरि त्यो केटी।
अन्त त्यस्तो अनि अलिकति त्यस्तो नहुन पर्ने थियो, त्यस्तो भयो। अब सबैको सोच विचार एउटै हुँदैन, जसको ठाउँमा उही राम्रो छ होइन।
होइन। यस्तो हो, यसो गरौँ, खासमा दुईजनाको कन्ट्रोभर्सी चाहिँ मिलाम अनि सक्यो।
त्यही त नि के भन्ने अब
हामी को ठुलो को सानो भन्नु त भइहाल्छ नि होइन। मनी तपाईँहरू त ठुलो हुन्छ होला, त्यही त, अनि बिचरा फुच्ची हो, तर त्यो कन्ट्रोभर्सीलाई चाहिँ मिलाम के होइन।
यो मान्छेहरू लेख्ने मान्छेहरू कस्तो किसिमको मान्छेहरू कि के सोच्ने के विचारले लेख्छ होला भनेको, किन अर्काको लाइफमा दखल गर्ने।
टिकटक भरि अब लाइभमा बस्दाखेरि नै त्यस्तै कमेन्ट, अब त्यो टिकटकमा होइन त्यो कमेन्टहरू पनि त्यो उसले पोस्ट गर्दा त्यस्तै कमेन्टहरू, अनि
म त त्यही भन्छु।
अब म धेरै धेरै पोस्ट गरेर म पोस्ट गरिरहेको हुन्छ नि, अनि त्यो कमेन्टहरू धेरै भएर म त हेर्नै पाउँदिनँ।
हामीलाई त अब रिस उठिहाल्छ नि।
त्यो कति कमेन्ट ब्याड कमेन्ट आइरहेको हुन्छ, म त्यो डिलिट पनि गर्दिनँ कि भ्याउँदिनँ हेर्नै, अनि त्यो डिलिट पनि गर्दिनँ। अब देखेन अब मेरो त आफन्तहरूले देख्छ नि त, अब को कोले देख्छ नराम्रो नराम्रो भन्दैन, अनि भ्युवर्सहरू कुरा बुझ्दैन क्या। त्यो खालि त्यही मात्रै उयो गर्ने कि खालि त्यही एउटा मात्रै कमेन्ट, खालि त्यो एउटा मात्रै।
टेन्सन नल्याऊ, टेन्सन
पछि बुझ्छ नि त त्यो कुरा, पछि बुझिहाल्छ त।
अब भोटेनी कस्तो छ भन्ने हामीलाई थाहा हुँदैन।
अनि तिमी राइट भएछ नि बुझ्दैन कुरा, पछि तिमीलाई भ्यूले बुझ्दैन कुरा, तिमीले कुरा बुझ्दैन,
के भनेको खुट्टा तानी हो कि खुट्टा तानी कुरा हो। तिमी अब अलि माथि उफ्रिँदै गयो, मान्छेले अलिकतिको कमेन्ट लेखेर खुट्टा तान्न खोजेको, त्यसमा तिमी बालै नदेऊ कि।
पछि बुझिहाल्छ त।
नेपालमा त त्यही हो।
तिमी राइट रहेछ, को राइट रहेछ भने तिमीलाई बुझिहाल्छ त। अनि
ओ उहाँले भने कुन राइट कुन रङ त चिनिहाल्यो नि त, टिकटकले चिन्यो नि त, मान्छे कतिको हेल्पफुल कतिको सहयोगी छ भन्ने म सबैले चिने नि त।
बुझिहाल्छ त,
त्यो 100मा 5-6 जनाले लेखे
पहिला नेपालमा आउनलाई उसैले होइन उक्साउने, उसलाई
हो, त्यो त हो।
उसैले उक्साउने, अनि पछि आएर त्यस्तो गर्न गद्दार गर्न मिल्छ त? अनि अहिले आएर भोटिनीलाई नाना थरीको कमेन्टहरू गरेर अनेक भन्ने।
छोडिदिनु के त्यो अरूलाई ब्लेम लाग्न हामी के छौँ भन्ने सोध्ने हो, ब्लेम छोडिदिनु हो।
अब त्यत्रो नि उसको भोटिने ठाउँमा हामीले गए पनि सक्दैन कि त्यति ह्यान्डल के, ऊ त्यति मन त्यति एक्टिभ केटी हो कि यो।
अँ
म त माने कि हिजो भन्छु भनेको बिर्सेछ। तिमीलाई तिमी देखेर हामीले प्राउड गर्नुपर्छ तिम्रो एक त हामी त अब
ल म कहीँ मलाई थाहा नि त्यो ठाउँको बारेमा, म सबै अब त्यो मोबाइलको भरमा गएको कि म।
फर्स्ट टाइम काठमाडौँ गएको भनेको बिचरा ऊ नेपाल चितवनमा धरी, ऊ चितवनमा जन्मे हुर्के पनि ऊ चितवन धरी घुमे छैन राम्रोसित। काठमाडौँ फर्स्ट टाइम जाँदाखेरि मान्छेलाई बिचरा घुमाउँदाखेरि किन बुझ्दैन यो कुरा भनेको के म।
छैन नि, उसलाई थाहा छैन नि है चितवनको बारेमा।